भने त्यसको जति सेन्सिटिभिटी छ नि त्यसले त्यति नै देखाउँछ नि। ठिक छ, त्यो तपाईँको इच्छा हो, त्यसमा त हामी केही पनि गर्न सक्दैनौँ। ठिक छ, त्यो गर्न पाइन्छ त्यसमा होइन, यो होइन हजुरको अधिकार। हजुर ठुलो स्वर सर, ठुलो स्वरले नगर, ठुलो स्वर न, बिस्तारै कुरा गर्दा पनि सुन्छु म, बिस्तारै बोले पनि सुनिन्छ नि यार। बोल्नुहोस् न। त्यसो
काठमाडौँ फर्पिङका सन्जेश तामाङ कतार एरवेज मातहतको एक कम्पनीमा काम गर्थे। कोरोना कहरका कारण घर फर्किएका उनलाई केही दिन अघि कम्पनीले काममा फर्किन आग्रह गर्यो। फर्किनका लागि कोरोना परीक्षणको रिपोर्ट चाहिने भयो। परीक्षणका लागि उनी बिहिबार बल्खु स्थित स्टार अस्पताल पुगे। कोरोना परीक्षणका लागि 2400 रुपैयाँ तिरेर स्वाब पनि दिए। अस्पतालले तामाङलाई बिहिबारै बेलुका वा शुक्रबार दिउँसोसम्म रिपोर्ट आइसक्ने जानकारी दियो। सन्जेश रिपोर्ट कुरेर बसे, तर अस्पतालले शुक्रबार दिउँसो पुनः स्वाब दिनुपर्ने बतायो। उनले फेरि स्वाब दिए। शुक्रबारै बेलुका करिब 9 बजेतिर अस्पतालले रिपोर्ट त दियो, तर पोजिटिभ देखियो। भोलिपल्ट बिहान 11 बजे उनको फ्लाइट थियो। अस्पतालले बेलुका अबेर गरी PCR report दियो, त्यो पनि कोरोना पोजिटिभ। उनी छाँगाबाट खसेझै भए।
राति 9 बजे लगभग के भन्नुभयो मलाई, तिम्रो त PCR report positive आएको छ, तिमी त आइसोलेसनमा बस्नुपर्छ भन्नुभयो। यो दिनुभयो तपाईँहरू रिपोर्ट मलाई। ठिक छ, म त अब होपलेस भयो नि त, राति 9 बजिसक्यो, रिपोर्ट अलरेडी लेट भइसक्यो मेरो। अब मैले कहाँ इमेल गर्ने, मेरो चाहिँ नि आउनु पाइनँ, मेरो PCR report positive आयो भनेर हजुरहरूले अर्ली इन्फर्म गर्नुभयो भने चाहिँ म इमेल गर्थेँ।
सन्जेशलाई अस्पतालको रिपोर्टमाथि शङ्का लाग्यो, किनकि उनी विगत 10 दिन यता घर बाहिर निस्किएका थिएनन्, भेटघाट पनि गरेका थिएनन्। एक्कासी कसरी कोरोना लाग्यो, न कुनै लक्षण नै छ। उनी अर्को दिन बिहानै ग्रान्डी अस्पताल गए। ग्रान्डीमा दिएको स्वाबले पनि उनको मन मानेन। त्यसपछि सिनामङ्गल स्थित केएमसी अस्पतालमा पनि स्वाब दिए। दुवै अस्पतालको ल्याबबाट कोरोना नभएको रिपोर्ट आयो। दुई अस्पतालमा नेगेटिभ अनि स्टार अस्पतालको ल्याबमा कोरोना पोजिटिभ। यस्तो कसरी भयो? स्टार अस्पतालको रिपोर्टले उनी आइसोलेसनमा बस्नुपर्ने हुन्छ, तर दुई अस्पतालको रिपोर्ट हेर्ने हो भने उनी निर्धक्क भएर घुमफिर गर्न सक्छन्। अब के गर्ने? अस्पतालको फरक फरक रिपोर्टले सन्जेश तनावमा छन्।
लापरवाही भयो भने सिधै लापरवाही भएन र यो तपाईँहरूलाई कस्तो लाग्छ? अब मलाई चाहिँ त्यस्तो लाग्यो।
जुन फ्लाइटहरू मिस भएको छ होइन, त्यहाँ गएर क्वारेन्टाइन बस्नुपर्ने के छ?
फ्लाइट मिस भयो, सबै छ नि।
अस्पताललाई के भन्न चाहनुहुन्छ अस्पताल?
यो अस्पताल त अब मेरो विचारमा त कसरी अथोराइज पायो क्या यसले, PCR गर्ने अथोराइज कसरी आयो क्या? को चाहिँ गलत हो त, को चाहिँ सही हो त, अब कसले छुट्याउने यो कुरा?
माग चाहिँ के हो अब?
यो चाहिँ सही हो कि यो हस्पिटल चाहिँ सही अनि ग्रान्डी र केएमसी चाहिँ गलत हो कि?
माग के हो?
यो चाहिँ अब कसले छुट्याइदिने? यो चाहिँ मलाई छुट्याइदिनु पर्यो, अब यो न्याय दिनु पर्यो।
यस विषयमा कुरा गर्न तामाङ आइतबार अस्पताल गए। अस्पतालले भने कोरोना परीक्षणको रिपोर्ट संसारमै कतै 100% नमिल्ने भन्दै तर्कियो। ल्याबले दिएको रिपोर्टमा आफूहरूले कुनै तलमाथि गर्न नमिल्ने अस्पतालको भनाइ छ।
संसारभरिको बेस्ट ल्याबले पनि 70% भन्दा बेस्ट रिपोर्ट दिन सक्दैन नाकबाट तानेकोमा। त्यसमा मैले पनि दिन सक्छु म भन्दिनँ, 100% रिपोर्ट दिन हुँदै सक्दैन। त्यो संसारभरि नसकेको कुरा मैले पनि गर्न सक्दैन, मेरो मसिनले पनि गर्न सक्दैन। आजको दिनको मसिनले 70% भन्दा बढ्ता सेन्सिटिभिटी दिन सक्दैन।
स्टार अस्पतालले नै यसअघि पनि पटक पटक कोरोना परीक्षणको रिपोर्ट गलत दिएका कारण धेरै मानिसले दुःख पाएका छन्। यो विषयमा स्वास्थ्य मन्त्रालयले उसँग स्पष्टीकरण लिइसकेको छ, तर पनि उसको लापरवाही नरोकिएको यो घटनाले प्रश्न पार्छ। क्यामेरामा श्रेयस श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ।